Words. A for a, please. About. Using about, could you make a simple sentence? ल, anyone, Asmita Gurung, you can also make. हजुरले बनाउन सक्नुहुन्छ। ल, about. मलाई उसको बारेमा केही थाहा छैन, केही चिज थाहा छैन। मलाई उसको बारेमा अथवा मलाई उसको बारेमा केही चिज थाहा छैन भन्दा हामीले के भन्न सक्छौँ? I don't know anything. I don't know
anything.
Anything about him.
About him.
Here A for a, okay? A for a. Elephant, elephant, elephant. मैले हात्ती देखेको छु भन्नुहोस् त ल। Have you seen an elephant?
Have you seen an elephant?
ल, मैले हजुरलाई सोधेँ ल, मैले देखेको छु भन्नुहोस् त ल। मैले एउटा हात्ती देखेको छु। I have
Yes.
Seen an elephant.
I have seen
I have seen an elephant.
I have seen an elephant. E L E P H A N.
Elephant.
P H A for not A. ल, अरू सबै Unmute गर्नु होला, डिस्टर्ब हुन्छ।
Elephant.
एकजना पालो पालो गरौँ है त ल। I have seen an elephant. PHA फ। यहाँ ए फर अ हुन्छ है। A for a, PH for प and A for a. Okay, next. अब हजुरले अगोबाट एउटा sentence please. Ago.
He came an hour ago.
Good. He came an hour ago भनेको के हो? He भनेको ऊ, उहाँ हैन,
एक घण्टा पहिले आउनु पुग्नु भयो।
भयो An hour ago.
Ago.
अगोबाट sentence बनाउन सक्छौँ। Next, ABILITY.
What is your ability?
Good. What is your Ability, not ability.
Ability. Ability. What is your ability?
In ability, A for a. A for a है, ability. Next, attack. उसलाई आक्रमण नगर।
Why do you attack him?
Don't attack him. Don't attack him.
Don't
या उसलाई आक्रमण नगर भन्दा हामीले don't attack him. So in this way, In this way हामीले के गर्न सक्छौँ?
him.
ओके, हामीले ए फर अ हुँदो रहेछ। एबिओयुटी अबाउट ए फर अ होइन र? एबिओयुटी अबाउटमा ए फर अ हुँदो रहेछ। एलिफन्टमा ए फर अ। पिएचई फे हुँदैन नि, पिएचई फ हुन्छ, त्यसैले ए फर अ। एजिओ अगोमा फर अ, अबिलिटीमा ए फर अ, अट्याकमा ए फर अ। अर्को ए फर अर्को के हुन्छ होला please? A for what?
A for
Yeah.
A for Yeah.
A for या। ल विमला लामा, ल विमला म्याम हजुरले भन्नु होला। ल, ए फर याबाट के के वर्ड आउँदो रहेछ? बिएटी ब्याट।
Bat.
ब्याटबाट एउटा सिम्पल सेन्टेन्स। चमेरो कहाँ छ भन्नुहोस् त ल। चमेरो कहाँ छ? चमेरो कहाँ छ भन्नुहोस् इङ्ग्लिसमा, यही लेखेको छ।
There is the bat.
The bat भन्ने है। वेयर भनेको कहाँ?
Where is the bat?
Where is the bat भन्ने। ल, ह्याटबाट बनाउनुहोस्। मसँग एउटा ह्याट छ भन्नुहोस् ल। मसँग एउटा ह्याट टोपी छ। ल ल, म यहाँ लेखिदिन्छु। I have a
I have a Hat.
hat. A for या पनि त हुँदो रहेछ। अघि ए फर अ भएको थियो, अहिले ए फर या। ल, म्यान, उहाँ राम्रो मानिस हो भन्नुहोस् त ल। उहाँ राम्रो मानिस हो।
He is a Good man.
Good man. Good. He is a good man. Ram मोटो छ भन्नुहोस् त ल।
Good man.
राम मोटो छ।
Ram is Fat.
Ram is fat. Okay, त्यहाँ एउटा पंखा छ भन्नुहोस् ल।
There is a fan.
There is a Fan.
fan.
Yes. यसरी हामीले ए फर या भयो है यसमा सबैमा। जस्तो बिएटी के हुँदो रहेछ? Bat. HAT Bat.
Bat. Hat.
MAN man. FAT Fat.
Man.
FAN fan.
Fan.
होइन र? ल, अर्को ए फर एउटा त अ भयो। त्यसै गरी bat, hat, bat, bat, hat, MAN man, fat, फ्याट, फ्यानमा ए फर या भयो। अर्को के पनि हुँदो रहेछ? ए फर के हुँदो रहेछ विमला म्याम?
आ।
आ हुँदो रहेछ। जस्तै पढ्नुहोस् त ल, सिएआर खार भन्नुहोस् त ल।
Car.
सिएआर होइन, स्पेलिङ सहित भन्नुहोस् ल, भन्नुहोस् ल।
Car. CAR car.
Car होइन, खार। फेरि भन्नुहोस्।
Car.
सिएआर Car भन्नुहोस् त ल।
Car.
सिएआर खार।
CAR car.
Car होइन, खार भन्नुहोस् है।
CAR car.
भनेको हजुरले भनेको मिलेको छैन अलिकति।
Car.
सिएआर खार, ल भन्नुहोस् ल।
CAR car.
Yeah good, सिएआर खार। अब हजुरले खारबाट, सिआर खारबाट एउटा सेन्टेन्स बनाउनुहोस्। उनीसँग एउटा खार छ भन्नुहोस् त ल। उनीसँग एउटा खार, ल भन्नुहोस् ल।
She has a car.
Car भन्नुहोस्। She has a car भन्नुहोस् त ल।
She has a car.
मसँग कार छैन भन्नुहोस् त ल। मसँग कार छैन।
I don't have a car.
I don't Car भन्नुहोस् है, कार होइन। I don't have a car.
I don't have a car.
Yeah, I don't have a car. ल अर्को सिआर कार पछि के छ ल पढ्नुहोस् है, पढ्नुहोस्, तल हेर्नुहोस्। ए फर अर्को के?
Far. Far.
Are far. ल एउटा वाक्य भन्नु फारबाट।
Far.
काठमाडौँ टाढा छ भन्नुहोस् त। काठमाडौँ।
Kathmandu.
Kathmandu is far here.
Kathmandu is Far from here.
ल पढ्नुहोस्। Yeah.
Kathmandu is far from here.
Yeah good. अब सिआरटी खाटबाट गाडा, मैले गाडा देखेको छु भन्नुहोस् त ल।
I have see
I have seen a cart. मैले गाडा
I have a seen a car.
अब होइन, I have seen a Cart भन्नुपर्छ है त।
Cart. Cart.
Thank you ma'am, thank you so much. ल नेक्स्ट, ल आँचल श्रेष्ठ, ल हजुरहरूमध्ये एनी वान, यसो टर्न वाइज पालो पालो गर्नु होला। म हजुरहरूले त्यहाँ अनम्युट गर्ने बित्तिकै म थाहा भइहाल्छ। ल विमला म्यामले अनम्युट गर्नुभएको छ। ल है, टर्न वाइज एकपटक अनम्युट गरेपछि फेरि गरिदिनु भएन भने सबैको पालो आउँछ। बरु एक एकवटा छोटो छोटो गरौँ। ल ए फर, ल विमला के हुँदो रहेछ? A for
E.
E. ल ए फर योभन्दा अगाडि हामीले के के पढ्यौँ ल भन्नुहोस् त।
A for
ए फर के के पढ्यौँ सुरुमा के पढ्यौँ भन्नुहोस् त।
E.
ए फर के पढ्यौँ? ए फर Up, जस्तो एजिओ अगो।
E. E. अ।
अगो। ए फर के?
अगो।
त्यसपछि
ए फर
भन्नुहोस् भन्नुहोस्।
अबाउट।
होइन होइन, दोस्रोमा दोस्रोमा गइहाल्नुहोस्।
अ।
ए फर अ पछि के पढ्यौँ हामीले?
अ पछि आ।
या सिएटी क्याट।
E.
त्यसपछि
C cat. F A T fat हुन्छ कि।
कतिवटा पढ्यौँ?
सिआरटी खार।
ए को उच्चारण कतिवटा पढ्यौँ हामीले?
खार।
एकछिन एकछिन, ए को उच्चारण कतिवटा पढ्यौँ हामीले? ए फर के के हुँदो रहेछ? ए फर अ हुँदो रहेछ। अरू के पढ्यौँ हामीले?
A for a, A for आ।
ए फर आ छ। ए फर सुरुमा
ए ए फर अ, ए फर या, A for uh, A for E, A for A, A for A, A for आ।
भन्नु परेन हजुर, अहिलेसम्म भएको ए फर अ पढ्यौँ हामीले हो, एबियुटी अबाउट एलिफन्ट अगो। त्यसपछि ए फर के पढ्यौँ हामीले? या पढ्यौँ। ए फर के पनि हुँदो रहेछ? आ हुँदो रहेछ भन्ने हामीले बुझ्यौँ। अब हामी के ए फर ई पनि हुँदो रहेछ हो। ए फर के पनि ई हुँदो रहेछ।
फर ई।
ल हजुरले अब यो रिड गर्नुहोस् पहिला। ल के के छ ल पढ्नुहोस् त, पढ्नुहोस्।
ए।
पढ्नुहोस् मात्रै, read only please.
पिएलएसी प्यालेस माने महल दरबार। बिआइएलएलएजी भ्यालिज, भिलेज माने गाउँ।
भिलेज।
एसयुआर भिलेज माने गाउँ। एसयुआरएफएसी सफिस माने सतह। डिएमएजी ड्यामेज माने हानि क्षति।
ल अब यसको उच्चारण कसरी हुँदो रहेछ? Are you clear now?
Palace.
एकछिन है त। एलए के भयो? ल भयो कि ल्या भयो कि ला भयो कि ली भयो?
ली।
ली कसरी भयो? ए फर ई भएर भयो।
एलए।
सुन्नुहोस् है,
एलए ली।
एलए ली भयो। यदि ए फर ए भएको भए एलए ले हुन्थ्यो। ए फर ई भएकै कारणले गर्दा एलए ली भएको। ए फर ई भएकै कारणले यहाँ पनि एलए ली। ए फर ई भएको कारणले गर्दा एफए फी भएको। ए फर ई भएकै कारणले गर्दा डिएएमएजी के भएको? ड्यामेज।
सर, यो लास्टमा ए फर ई भएको कारणले ली हुन आएको सर।
ए फर ई भएकै कारणले एल फर त ल हुन्छ नि त। एल फर ल, ए फर ई भएकै कारणले गर्दा यो ली भएको है।
Yes sir.
एल फर ल, ए फर ई भएकै कारणले गर्दा यहाँ पनि भिलेज भएको, ली भएको। ए फर ई भएकै कारणले गर्दा एफए फी भयो नि त। एफ फर त फ हुन्छ, ए फर ई, फ र ई मिलेर पो फी बनेको हो नि त है।
Yes sir.
Am for त के हुन्छ? एम फर के हुन्छ भन्नुहोस् त?
एम फर म हुन्छ।
एम फर, एम फर म पढ्यो हो नि त हामीले। अब ए फर के भयो? ई भयो हो, म र ई मिलेर के बन्छ?
मी। मी।
हो, यसरी ए फर हामीले या, या ब क र भनेर सुरुमा पढेको नियम फेल खायो। अब यहाँ
ए।
पनि हुँदो रहेछ। हेर्नुहोस्, ए फर या भनेको थियौँ नि त हामी त, CAT cat, FAT fat, A for या हुन्छ भनेको जो नियम थियो नि, त्यो नियम यहाँ फेल खायो क्या।
sir.
अब हेर्नुहोस्, ए फर त सातवटा हुँदो रहेछ, ए फर या मात्रै होइन, ए फर ई पनि त हुँदो रहेछ त।
A for E.
Yeah, this is pronunciation rule. Yeah, we are studying pronunciation rules. हामीले यहाँ प्रोनाउन्सिएसन रुल्स पढिरहेका छौँ। ए फर या मात्रै हुँदो रहेछ। हामी सबै अक्षर पढ्छौँ, एइआइओयु, कुन कुन अक्षरको के के उच्चारण हुन सक्छ। ल, अब प्यालेसबाट म नारायण हिटी दरबार, म नारायण हिटी दरबार गएको छु भन्नुहोस् ल।
I have going to the Narayan Hiti Palace.
Palace, good. I have gone to the
I have gone to the Narayan Hiti Palace.
Palace, palace. ठिक छ। नेक्स्ट भिलेजबाट भनौँ। म गाउँमा जन्मिएको। I was
I was born in village.
In a village भन्नुहोस् है। I was born in a VILLAG village है। भिलेज। सर्फेस, सर्फेसबाट बनाउनुहोस्। सतह कस्तो छ भन्दा कसरी सोध्ने? How is
How is the surface?
SURFAC surface, सतह कस्तो छ? यहाँ क्षति छ। Here is a
Here is a damage.
DAMAG damage. Here is a damage. यसरी हामीले वाक्यमा यहाँ जुन जुन शब्दहरू प्रयोग गरियो, जस्तो यहाँ पिएलएसी प्यालेस भन्न पर्यो, बिआइएलएलएजी भिलेज,
Village.
एलएली भयो, एसयुआरएफएसी सर्फेस, एफए फी भयो, एएमएजी के भयो? एमए एमएमी भयो नि त, ड्यामेज भयो।
Damage.
ल ल, thank you, thank you so much. हजुरलाई धेरै धेरै धन्यवाद। ल, नेक्स्ट अब हामी निशा थारू। ल, अहिलेसम्म हामीले के के पढ्यौँ म्याम निशा? ल भन्नुहोस् त, ए फर के?
A for A for a, A for या, A for a, A for E.
सुरुमा या, त्यसपछि अब हामी अहिले पाँचौँ नम्बरमा छौँ।
A for A.
हुँदो रहेछ। यही हुँदो रहेछ। जस्तो यसलाई रिड गर्नुहोस् म्याम Spelling सहित।
A. LATE late, ढिलो।
Good.
NAME name, नाम।
गुड।
FAME fame, प्रसिद्ध। HATE hate, घृणा।
घृणा। हेट भनेको घृणा। ल, एक एकवटा सिम्पल सेन्टेन्सेस बनाउनुहोस् ल।
I am late today.
या, म आज ढिलो छु भन्दा म आज ढिलो भएँ। I am LAT late today. आज म ढिलो भएँ। Next.
My name is Nisha Tharu.
Yeah, my name is NISHA, Nisha. Next. Fame. Fame. प्रसिद्धि।
Lumbini is the fame place.
Famous हुन्छ खास एडजेक्टिभ। फेमस भन्यो भने प्रसिद्ध हुन्छ, प्रसिद्धि। नेम एन्ड फेम, जस्तो उसले नाम र प्रसिद्धि कमाएको छ भन्दा he has EARNED earned name and FAME fame.
On Fame.
उसले नाम पनि कमाएको छ, चर्चा पनि कमाएको छ। फेम भनेको चर्चा पनि भन्ने अर्थ लाग्छ।
अनि यो प्लेस बेला फेमस भन्ने होइन सर?
यो फेमबाटै फेमस भएको। फेम चाहिँ नाउन भयो। फेमस भनेको Lumbini is famous, Ram is famous. प्रसिद्ध भन्दाखेरि यो के अरे फेमस भन्यो भने एडजेक्टिभ हुन्छ, फेम भनेको नाउन, प्रसिद्धि अथवा चर्चा, चर्चा कमाएको यस्तो भन्दा। Next, HAT.
Okay. I hate him.
I hate him, म उसलाई घृणा गर्छु भन्दा हामीले I hate him. यसरी ए फर के हुँदो रहेछ? एई हुँदो है। A for A, L Late है।
A.
NAME
Name.
Name, FAME Fame, HAT
Fame. Hate.
Yeah, HAT hate. Next, अब ए फर, अब छोटो छ, हामी अन्तिम अन्तिममा छौँ। A for
A.
Yeah, A for a. For example, you can read.
Any.
Any, any भनेको कुनै, MANY many, many भनेको धेरै। ल, एनीबाट एउटा सेन्टेन्स। त्यहाँ कुनै विद्यार्थीहरू छन्, त्यहाँ कुनै केटाहरू छन्, त्यहाँ कुनै केटीहरू छन्। कसरी?
There is any boy.
Are there any boys question हो है। There are any boys भन्ने होइन। खासमा सम र नो भनेको जस्तो there are some boys भन्यो भने THERE there are SOME some boys हुन्छ, there are any boys हुँदैन। त्यहाँ केही केटाहरू छन्, there are some boys होइन।
त्यो अफर भयो।
अफर्मेटिभमा सम, नेगेटिभ इन्ट्रोगेटिभमा any.
sir.
There are not any BOYS boys, नेगेटिभमा any हुन्छ। अब यदि अफर्मेटिभमा सम छ भने there are some boys, this is affirmative sentence. There are not any boys, त्यहाँ कुनै केटाहरू छैनन्, अथवा are there any boys, त्यहाँ कुनै केटाहरू छन् र भन्दा are there any boys, यसरी प्रयोग हुन्छ है त।
Yes, sir.
ल नेक्स्ट, ल कल्पना म्याम, हजुरले स्क्रैच नगर्नु होला है। ल MANY many, मेनीबाट बनाउनुहोस्। त्यहाँ धेरै केटाहरू छन् भन्नुहोस् त अब।
There are many.
Yeah, THERE there are MANY Many BOYS boys.
Many boys.
यसरी मेनी एनी मेनीमा हामीले ए फर ए भन्ने गर्छ। जस्तो समकै नेगेटिभ र इन्ट्रोगेटिभ एनी हुँदो रहेछ। त्यहाँ केही केटाहरू छन् भन्दा there are some boys. त्यहाँ कुनै केटाहरू छैनन्, there are not any boys. Are there any boys? त्यसै गरी many, there are many boys. Many भनेको धेरै, त्यहाँ धेरै केटाहरू छन्। ल thank you, thank you ma'am, thank you Nisha ma'am. ल नेक्स्ट, ल आउनुहोस् ल आँचल श्रेष्ठ वा any one of you. Next A for, ल any one of you unmute गर्नुहोस् है। अब ए फर अ पनि हुन सक्दो रहेछ। ल एनी वान अफ you. ल विजय तामाङ, अनु म्याम।
Yes, sir.
ल ओके, विजय तामाङ। ल ओके, हामीले अहिलेसम्म के पढ्यौँ भन्नुहोस् त। ल ए फर सुरुमा के पढ्यौँ हामीले?
A for A.
जस्तो फर इक्जाम्पल भन्नुहोस् त, ए फर अ कस्तो हुन्छ, कुन कुन वर्डमा हुन्छ? दुई चारवटा वर्ड्स भन्नुहोस् ल please. How is a used? A is used for a. For example AGO a.
A for
Next.
There is a ball.
A for a. Good. Next.
There is a ball.
No, only word मात्रै भन्नुहोस्। Ago, AGAIN again. अरू?
Ago, again.
Ago, again. अरू भन्नुहोस्।
Ago, there
भन्नुहोस् न।
There are all people.
There are होइन, वर्ड भन्नुहोस्, वर्ड।
There
आउने, ए फर अ आउने वर्ड्स भन्नुहोस् न प्लिज।
Ago, again.
Again.
त्यसपछि
अरू?
A for होइन?
ए फर अ आउनु पर्यो। एलिफन्ट भन्ने थियो नि, ELEPHANT, elephant. ल, अर्को ए फर अर्को के पढ्यौँ हामीले? ल भन्नुहोस् त।
A for apple.
ए फर या भन्नुहोस् न, कहाँ एप्पल भनिराख्नु भएको छ? ए फर के हुन्छ? ए फर या भन्नुहोस्। अहिले हामीले एप्पल पढेको होइन ल, एप्पल त भयो ल, ठिक छ। सिएटी क्याट, ए फर या भयो जस्तो भन्नुहोस् कि। एपिपिएल एप्पल पनि भयो, ठिक छ। अरू भन्नुहोस् ल, ए फर या आउने।
A for
word भन्नुहोस् न, A for Animal, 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 A for A हुन्छ त्यो।
animal.
सिएटी क्याट भन्नुहोस्, बिएडी ब्याड भन्नुहोस् है, एमएटी म्याट भन्नुहोस्। वर्ड बनाउन गाह्रो छैन। अर्को ए फर के पढ्यो हामीले ल भन्नुहोस् त, भन्नुहोस् त ल।
RAT rat. RAT rat.
त्यो च्याप्टर खतम भइसक्यो, तपाईँ फेरि यामा किन हुनुहुन्छ भने या सकियो भने अब यो याको सकियो, अर्को ए फर अर्को वर्डमा जानुहोस् न। ए फर अ हुँदो रहेछ, ठिक छ। अगो, अगेन, एलिफन्ट, यो यहाँ जहाँ जहाँ ए आएको छ यहाँ अ भयो। ए फर या हुँदो रहेछ, क्याट, एप्पल, क्याट, क्याट यहाँ दोहोरियो, आरएटी ऱ्याट भन्नुहोस्। अब ए फर अर्को के हुन्छ ल भन्नुहोस् त, सोच्नुहोस् त के पढेको हजुर
BAT bat. ब्याट र ब्याट पनि हुन्छ। BAT.
तपाईँको मिलेन है। ल अर्कोले अनम्युट गर्नुहोस् प्लिज। ल any one of you please, ल आउनुहोस् त ल।
Me sir.
ल प्लिज अलि ध्यान दिनुहोस् है, ध्यान दिनुहोस्, यसरी कहाँ हुन्छ, सिक्ने भर्खर सिकेको कुरा पनि थाहा छैन। ल अर्को यापछि के हुन्छ ल भन्नुहोस्, हजुरले भन्नुहोस् त ल।
A, A for A.
Good, यसरी बुझ्नुहोस् ल, भन्नुहोस् ल, वर्ड भन्नुहोस्।
CAR car.
Good, अरू?
FAR far.
FAR far.
And ARE R.
ARER। ल ठिक छ, तिनवटा मात्रै भन्नुहोस्। ल नेक्स्ट अर्को ए फर के पढेको हामीले?
E.
Please, E, A for E, good.
A for E.
ल भन्नुहोस् ल, वर्ड भन्नुहोस्। A for Place होइन, कहाँ
E for place. And place.
Village होइन, ले भन्ने होइन नि त।
A village. Sorry.
VILLAG village भन्नुहोस्, ए फर ई भन्ने अनि भिलेज भन्ने।
Village अनि प्लेस, के अरे प्लेस।
प्लेस फेरि
के PPALACE.
Place हो त। ल ल
प्यालेस, प्यालेस।
प्यालेस भन्नुहोस् है, प्यालेस। करेक्ट प्रोनाउन्सिएसन गर्नुहोस्, प्रोनाउन्सिएसन रुल पढ्दैछौँ हामी। पिएलएसी प्यालेस भन्नुहोस्, एलएली हुन्छ। ल अर्को वर्ड भन्नुहोस्।
प्यालेस, प्यालेस अनि
प्यालेस होइन, भिलेज।
भिलेज।
प्यालेस दरबार, गाउँ, SURFAC surface.
सर्फेस।
ल ठिक छ, तिनवटा मात्रै भन्नुहोस्।
सर्फेस।
ल अर्को भन्नुहोस्, ए फर अर्को के हो?
सर्फेस। AE, AE.
ए ल भन्नुहोस्। HAT hate. ल भन्नुहोस्।
LATE late.
अरू NAME FA Name.
NAME name. name.
ल अर्को भन्नुहोस् ल।
HATE hate. भयो हेट।
भइसक्यो। अर्को भन्नुहोस्, एनी मेनी है।
A A
any
any MANY many.
हो, कतिवटा भयो ल? ए फर अ भयो सुरुमा, यो अबाट आउने वर्डहरू अगो, अगेन, एलिफन्ट। यी यहाँ यो पछाडिको ए चाहिँ अ हो है।
ओके।
त्यसरी ए फर या cat, apple, rat, bat, mat. A for आ CR car, FAR far, ARER. A for E VILLAG village, PALACE palace भन्ने हो। SURFAC surface. A for A HAT hate, LAT late, NAME name, FAME fame. A for A any many. कतिवटा भयो? 1 2 3 4 5 6 भयो होइन र? अब लास्ट बाँकी ए फर के?
Yes sir.
ए फर के हुन्छ होला?
अ।
यो लास्ट हो।
अ।
ए फर अ।
अह हुन्छ।
अ, अ भन्ने, अह होइन, अ।
ए अ।
ल भन्नुहोस् त अ। ल पढ्नुहोस्, यो वर्डहरू पढ्नुहोस् त ल।
ALL all.
All.
All means सबै।
अल।
BLL ball, ball means भकुन्डो।
Good.
TALK talk means कुरा गर्नु।
टक भन्नुहोस्, TALK talk है। ल ल बनाउनुहोस् हजुरले अब एक एउटा सिम्पल सेन्टेन्स। अल, सबै विद्यार्थीहरू खुसी छन् भन्नुहोस् त ल। इङ्ग्लिसमा कसरी भन्ने? सबै विद्यार्थीहरू खुसी छन्।
All student are very happy.
Are happy मात्रै भन्नुभयो, धेरै खुसी छन्।
Happy.
All students are happy. ल बलबाट बनाउनुहोस्, बल।
There is a ball.
Good, there is a ball भन्नुहोस् है। THERE there is a BLL ball भन्नुहोस्। नेक्स्ट।
टिएलके टकबाट भन्नुहोस्। उसँग नबोल्नुहोस् भन्नुहोस् त, कसरी भन्ने? Don't talk to him.
To him.
है त, उसँग नबोल्नुहोस् भन्दा don't talk to him. यसरी ए को पछाडि यदि एल आयो भने यो ए के हुँदो रहेछ? अ।
अ हुँदो रहेछ।
एलएल अल, बिएलएल बल, टिएलके टक। मतलब ए को पछाडि एल आउने बित्तिकै के हुँदो रहेछ? त्यो अमा जाँदो रहेछ है त, अ।
Okay sir.
Okay, ल ए फर के के हुँदो रहेछ फेरि एकचोटि हजुरले भन्नुहोस् ल। एबाट आउने वर्डहरू ए फर के हुँदो रहेछ? सुरुमा हामीले के लेख्यौँ?
A for a.
जस्तै ल वर्ड भन्नुहोस्। A for Word भन्नुहोस्।
A for a. Ago.
अगो, गुड। अरू?
अबाउट.
अबाउट, तिनवटा मात्रै भन्नुहोस् है।
Elephant.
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 L E P Elephant भन्नुहोस् है।
Elephant. Elephant.
पिएचए फ हुन्छ। कहाँ कहाँ अ? अबाउटमा सुरुमा अ, अगोमा पनि सुरुमा अ, ए फर अ, तर एलिफन्टमा ए फर अ बिचमा है, ए बिचमा आएको छ र ए फर अ भयो। अर्को भन्नुहोस् ल, ए फर के हुन्छ?
या।
या, ल वर्ड भन्नुहोस्।
BAT bat.
बिएटी ब्याट, बिचमा ए आयो, ए फर या। अरू भन्नुहोस्।
HAT hat.
HAT hat.
MAN man.
MAN man, ल भयो। अर्को next A for?
E A.
A for आ, ल भन्नुहोस्।
CAR car.
CAR car.
FAR far.
FAR far.
CART cart.
CART cart, good. Next A for?
E.
A for E, ल वर्ड भन्नुहोस्।
PALACE palace.
PALACE palace, दरबार।
VILLAGE village.
Village गाउँ।
SARFA surface spelling. SURFACE surface.
सतह। कतिवटा भयो ए को? चारवटा भयो है अहिलेसम्म। सातवटा छ, सम्झिराख्नु होला सबैले। ए फर या मात्रै होइन है, ए फर अ हुँदो रहेछ, ए फर या हुँदो रहेछ, ए फर आ, ए फर
ई।
ल अब तिनवटा रह्यो।
AE को LATE late.
A for ए हुन्छ, LAT late.
NAME name.
NAME name भनेको नाम, लेट भनेको ढिलो।
FAME fame.
FAME fame. ल भइहाल्यो, ल तिनवटा।
HATE hat.
ल अब दुईटा रह्यो।
अब ए ए अनि अ।
ल A for a, sorry A for NY any.
ANY any. MANY many.
Many. Aeroplane, AEROPLANE aeroplane भनिदिनुहोस् न।
AEROPLANE aeroplane.
Any many aeroplane, AEROPLANE aeroplane. ल नेक्स्ट, अब लास्ट ए को पछाडि L.
ALL all.
ALL all, BALL ball.
LL ball. TALL tall.
ALL call. ल thank you, thank you so much. ल हजुरलाई धेरै धेरै धन्यवाद, हजुरले सातवटै सम्झिनु भयो। अब हामी ए को उच्चारण यसरी सात तरिकाले सेभेनवटा होइन हामीले सम्झिनु पर्यो है त। ल नेक्स्ट, ल प्लिज। अब हामी ए फर लगभग सकियो। अब हामी ई को उच्चारण। ए पछि अर्को भावल लेटर कुन हो? How many vowel letters are there in English? ल अमित हजुर आउनुहोस् ल।
There are five vowels in English.
Yeah, there are five vowel letters in English. What are they? यिनीहरू के के हो?
A E I O U.
A E I O U. Good. A E I O U are five vowel letters in English. अब हामीले ए को त सक्यौँ। ए को कतिवटा उच्चारण हुँदो रहेछ?
Seven.
Seven है। हो त्यो अहिले अब त्यो पछि हजुरले अध्ययन गर्नु होला। अहिले हामी ईमा जाउँ ल। ई को कतिवटा हुँदो रहेछ ल फर्स्टमा हेर्नुहोस् त। ई फर के हुन सक्छ होला? ल कल्पना गर्नुहोस्। ई फर ई हुन्छ एउटा, ई फर आ हुन्छ, अर्को
E.
For E.
हुन्छ, E for long E, E for A पनि, ई फर अ पनि
E for A. For A.
अ पनि हुन सक्छ। त्यसै गरी यो ई को चाहिँ पाँचवटा छ है त। ल हामी हजुरकोबाट अलिक डिस्टर्ब आयो सर, ल एउटा बनाउनुहोस् सर, अनि त्यस्तो गरौँ है।
Okay, sir. There are so many people, so sorry, sir.
Okay, ल ओके।
नेक्स्ट, ल any one of you please, you can unmute. ल अरू अहिलेसम्म सहभागी नहुनुभएको साथीहरू हुनुहुन्छ भने ल अनम्युट गर्नुहोस्। इको उच्चारण के हुँदो रहेछ? रिड मात्रै गर्ने हो हामीले। इको उच्चारण के हुँदो रहेछ? ई फर आ, ई फर आ। यहाँ दुईटा वर्ड मात्रै छ है, इको धेरै छैन आ हुने अवस्था। के के रहेछ ल निशा, निशा म्याम हजुरले भन्नुहोस्। ई फर के?
ई को उच्चारण ई फर आ।
ई फर आ भन्नुहोस्। गुड।
ई फर आ, HEART heart, heart भनेको मुटु। अनि CLERK clerk.
Clerk.
Clerk means कारिन्दा।
काम गर्ने व्यक्ति कारिन्दा, टिकट काउन्टरमा टिकट काट्ने, होटलमा पनि क्लार्क राखेको हुन्छ हैन, त्यस्तोलाई क्लार्क भन्छ हैन। अब ई फर आ हेर्नुहोस् है, हामीलाई लाग्न सक्छ यहाँनिर, जस्तो हामीले मानौँ HEART लेख्यो भने होइन, यो त ए को कारणले पो आ भएको हो भन्ने लाग्न सक्छ। ए को कारणले आ भएको होइन, ए को कारणले आ भएको होइन, HE हा भएको हो कि, HE हा। एच फर के भयो? ह भयो, ई फर आ भयो है। बाँकी त यो ART त आफ्नो ठाउँमा छँदैछ, ART art है, आर्टरीबाट आर्ट, HEART heart भयो है। जस्तो अब हामी CLERK मा के भन्ने त ल, CLE क्ला भयो नि त, LE ला भयो नि,
हजुर, क्ला
ला भयो। यहाँ त ए छैन, हार्टमा पो ल ए आयो त, यहाँ त ए छैन नि त, तर पनि यो CLRK के भयो?
क्लार्क।
क्लार्क भयो।
क्लार्क।
या क्लार्क भयो। अब हार्टबाट ल एउटा simple sentence.
Ram is a clerk.
Ram is a clerk. ल हार्टबाट बनाउँदा कसरी बनाउनु ल? मुटु।
My heart.
My heart. My heart.
My heart is
My heart is
त्यो के भन्छ सर त्यो उसलाई?
बिटिङ भन्नुभयो हुन्छ, मेरो मुटु ढुकढुक गरिरहेको छ। My heart
beating भन्न त्यही भन्न होइन, my heart is beating.
The heart is भन्न सक्नुहुन्छ हजुरले। The heart is an important organ. The heart, HER, the heart is an important, FURTNT, important
Important organs.
ORGAN organ यस्तो भन्न सकिन्छ। ल अब क्लार्कबाट अघि हजुरले भन्नुभयो जस्तै क्लार्कबाट के भन्न सक्छौँ हामीले? Ram is
Ram is a Ram is a clerk man.
है त, Ram is a clerk यस्तो भन्न सकिन्छ। अर्थात् ई फर आ हुँदो रहेछ, यसरी बुझ्नु पर्यो है त हामीले। अब हामीले ई फर आ पनि हुँदो रहेछ, जस्तो मानौँ हार्ट र क्लार्क भन्ने दुईटा वर्डमा ई फर आ हुँदो रहेछ। ल अर्को के हुँदो रहेछ म्याम? ई फर के हुँदो रहेछ?
E for B B U E for E पनि हुँदो रहेछ अर्को होइन, एउटा चाहिँ ई फर आ भयो, अर्को चाहिँ ई फर ई भयो।
For example?
अनि फर इक्जाम्पल BUSES buses भनेको बसहरू रहेछ। अनि अर्को BENCHES benches भनेको बेन्चहरू रहेछ। अनि EXAM exam means परीक्षा।
हो, अब यहाँबाट हामीले के बुझ्न सक्छौँ? BUSES buses छ नि, यो यसको यहाँनिर ई भन्ने अक्षर कहाँनिर छ बसिजमा?
हजुर। SES।
यसको पछाडि छ हो।
हजुर।
के हुन्छ, सा हुन्छ कि सी हुन्छ?
बसिस।
एसई के भयो? एसई मात्रै सी भयो।
सी।
एसई सी कसरी भएको? एस फर स,
एस फर स, E for
E,
E.
E for E भएर बियुएसइएस बसिज भएको है त। ल एउटा सिम्पल सेन्टेन्स, बस पार्कमा बसहरू छन् भन्दा कसरी भन्ने?
There is a buses.
There are There are
Yes, there are buses.
Benches. त्यहाँ कति बेन्चहरू छन् भन्दा कसरी भन्ने?
How many benches is there?
Are there, are
Are there? How many benches are there?
Exam. एक्जामबाट।
Today is my exam.
Was my exam, आज मेरो परीक्षा थियो भन्दा टुडे वाज my exam.
Exam.
यसरी भन्न सकिन्छ। ओके, ल, ए फर आ भयो, ए फर के हुँदो रहेछ? ई हुँदो रहेछ। अर्को E for, sorry, E for long E.
Long E.
जस्तो for example?
HE he means ऊ, ME me means मलाई, SHE she means उनी, EVIL evil means शैतान, खराब।
अब हामीलाई लाग्न सक्छ, अब यो माथिल्लो र यसमा के फरक छ, टु र यो थ्रीमा के फरक छ, what is the difference? यो चाहिँ छोटो हो है, सर्ट ई भनेको छ यहाँ।
सर्ट, हजुर, सर्ट ई।
बसिज भन्ने होइन, buses, buses, benches, benches, exam, exam, छोटो ई। अलि उच्चारण गर्दाखेरि एकदम छिटो उच्चारण गर्नु पर्यो। बसिज, बसिज, बेन्चिज, इक्जाम, यो छोटो ई भयो। यसलाई ह्रस्व ई भनेको छ यहाँ है। ह्रस्व ई भन्ने बित्तिकै SHORT short, तर यहाँ दीर्घ दीर्घ ई भन्ने बित्तिकै LONG
long.
अलिकति लामो हुन्छ भन्ने बुझ्नु। जस्तो HE he भन्दाखेरि अलि लामो हुन्छ।
मी मलाई।
SHE she, EVIL evil.
Evil.
Evil अलि लामो, अलि लामो हुन्छ है। यसमा र यसमा ई फर ई भनेको यो छोटो ई हो, बसिज, बेन्चिज, इक्जाम। अब यस्तो सक्छ। ई फर ई भनेको लङ ई भनेको he, me, she,
evil.
Evil. हेर्नुहोस्, इक्जाममा पनि छोटो भयो, इक्जाम सर्ट भयो। अब इभिलमा पनि ई अगाडि आयो, इभिल, इभिल भयो।
इभिल।
हजुरले अब सिम्पल सेन्टेन्स, सिम्पल सेन्टेन्सेस। ल,
He is a boy. He is a boy.
ऊ एउटा केटो हो भन्दा he is a boy. ऊ मेरो साथी के भन्ने? ऊ मेरो साथी हो।
He is my friend.
Friend, good. Next, M E me. कृपया मलाई केही पैसा दिनुहोस् अथवा मलाई एउटा please.
Please give me one book.
Give me a book, good. Next, SHE सीबाट।
She is good man.
उनी मेरो म्यान हुँदैन। She is my mother.
She is my good friend. She is my mother.
She is my mother. EVIL evil, खराब।
Ram is evil.
Ram is evil अथवा don't talk
Don't talk evil.
Evil things, खराब कुरा नगर।
Don't talk evil things.
Evil things भन्न सकिन्छ। Don't talk evil things.
Don't talk evil things.
Thank you ma'am, thank you so much. ल नेक्स्ट, ल अब त्यसपछि हजुरहरूले पनि अनम्युट गर्नुहोस् है, प्र्याक्टिसको लागि बोल्न जरुरी हुन्छ, केही अप्ठ्यारो नमानेर अनम्युट गर्नुहोला। Anju, Anu ma'am, Anu Rao, please you can unmute.
Sir, today is
Are you busy?
Yes, sir. I'm not feeling well, so.
Oh, sorry.
Okay.
Recovery. Next one, please. Anyone? ल यतिजना हुनुहुन्छ, एकजना जो कोहीले, any one of you please you can unmute. Okay, अहिलेसम्म हामीले ई फर के के पढ्यौँ त्यसको बारेमा थोरै हजुरले बताउन सक्नुहुन्छ। हामीले ई फर आ पढ्यौँ, जस्तो HEART heart, CLERK clerk. त्यसपछि ई फर ई पढ्यौँ, जस्तो बसिज, बेन्चिज, इक्जाम। त्यसपछि ई फर सर्ट ईमा he, sorry long Ima he, me, C, evil पढ्यौँ भने अब हामी नम्बर 4 मा छौँ, ई फर ए। ल रिड गर्न सक्नुहुन्छ शारदा म्याम? ल पढ्नुहोस् त, पी स्पेलिङ सहित।
माथिदेखि छ।
हजुर।
E heart H
P N भन्नुहोस् है, पी एन भन्नुहोस् त।
P N pen.
Good. कलम भन्नुहोस्।
H N hen, hen means कुखुरा। E G G egg, egg means अन्डा। E D एडज भनेको किनार।
एड्ज हो म्याम, एड्ज, एड्ज किनार। ल अब सामान्य भन्नुहोस् न, मसँग एउटा कलम छ भन्नुहोस् न, सिम्पल सेन्टेन्स। मसँग एउटा कलम छ भन्नुहोस् त इङ्ग्लिसमा।
Pen.
I have a pen भन्ने है। ल त्यहाँ त्यहाँ एउटा पोथी छ, कुखुरा छ भन्नुहोस् त ल।
I have a pen. There is a hen.
There is a pen छैन भन्दा के भन्ने ma'am?
I have not.
No, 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 I don't have.
There is, I don't have hen.
I don't have a pen. त्यहाँ हेन छैन। There isn't a hen.
There isn't a hen.
अर्को इजी एगबाट बनाउनुहोस् ल। म एउटा अन्डा
I buy a egg.
A a हुन्न है, एन हुन्छ। भवल लेटरबाट सुरु भयो त, ई त भवल हो त। हेर्नुहोस् त, यो ई छ नि, यो पनि त भवल हो।
Yes, sir.
अगाडि एन हुन्छ। I buy an egg. किन्दिनँ भन्दाखेरि के भन्ने ल भन्नुहोस्, म अन्डा किन्दिनँ, म अन्डा किन्दिनँ।
I don't buy egg.
Egg.
An egg.
ल अब इडिजी एजबाट, किनारबाट बनाउनुहोस्।
There is a edge.
Edge, edge, edge.
Edge.
किनार।
There is a edge.
He is standing, he is standing. ऊ कहाँ उभिरहेको छ?
He is
At the edge of the road, edge of the road. ऊ सडकको छेउमा उभिरहेको छ। He is standing at the edge of the road. ठिक छ। ल म्याम, यो वाक्यहरू पढ्नुहोस् ल अब हजुरले सुरुदेखि।
I have a pen.
भनेको मसँग कलम छ।
Hen.
भन्नुहोस्।
There is a hen. त्यहाँ एउटा कुखुरा छ।
Good.
I buy a egg. म एउटा अन्डा किन्छु। I don't buy an egg. म एउटा अन्डा किन्दिनँ। He is standing at the
Edge of the road.
Of the road.
ऊ
ऊ त्यहाँ
सडकको छेउमा उभिरहेको छ भयो है।
रहेको
ल ई फर ए हुँदो रहेछ म्याम। अरू ई फर हामीले वानमा के भनेको थियौँ म्याम? आईमा ई फर आ भनेको थियौँ हो।
आ भनेको थियो सर।
एआरटी हार्ट, मुटु। अरू?
यो अनि
अरू पढ्नुहोस्। सिएलइआरके क्लार्क भन्नुहोस्।
क्लार्क।
कारिन्दा। अरू ई फर ई भन्यौँ हामीले, short E, E for E long E. अब हामीले ई फर के पनि हुँदो रहेछ, ए पनि हुँदो रहेछ है, ई फर ए। अर्को भनेको ई फर अ पनि हुन सक्छ। यदि ई को पछाडि आर छ भने हेर्नुहोस् है, सामान्यतया ई को पछाडि आर छ, आई को पछाडि आर छ भने अ हुन्छ है। जस्तो आई को पछाडि पनि आर आयो भने अ हुन्छ। जस्तो बिआइआरडी बर्ड, एसआइआर सर होइन, डिआइआरटिवाई डर्टी। ई र आई को पछाडि सामान्यतया के को पछाडि म्याम? कुन कुन?
ई र ए पछाडि।
ई र आई को पछाडि, अब आई आउँदैछ है, हामी यसपछि आई आउँदैछ। ई र आई को पछाडि के आयो भने म्याम? Are आयो भने के हुन्छ? अ हुन्छ हो। ल म्याम हजुरले पढ्नुहोस् त ल, ई फर अ कस्तो अवस्थामा हुँदो रहेछ? ल यी वर्डहरू पढ्नुहोस्। एचइआर।
हर उनको, भिएआरभी भर्ब क्रिया।
गुड।
एसइआरभी सर्भ भनेको सेवा गर्नु।
यहाँ किन अ भयो भन्नुहोस् त? ई फर अ किन भयो अरे?
ए र आई र ई र ए को।
होइन, ई र आई को पछाडि आर आएमा अ हुन्छ है। के के को पछाडि आर आयो भने अ हुन्छ?
आई को पछाडि आर आयो भने अ हुन्छ।
ई को पछाडि आर आयो भने ई प्लस are भन्छ यसलाई, अथवा ई मात्रै होइन, अर्को आई को पछाडि पनि आर आएमा अ हुन्छ। जस्तै एचइआर हर भयो होइन, ई को पछाडि आर आयो कि आएन? आयो। भिआरभी भर्ब भयो हो। हो। अरू एसइआरभी सर्भ, एसइआरभी सर्भ।
हो। जस्तो हामीले अरू पनि हुनसक्छ। ल, आईको पछाडि आर आयो भने पनि र अ हुन्छ। जस्तै BIRD के हुन्छ ल भन्नुहोस् त? बिड हुन्छ कि बर्ड हुन्छ?
बर्ड हुन्छ, BIRD bird.
Bird हुन्छ। SIR सिर हुन्छ कि सर हुन्छ?
सर।
हो, SIR sir हुन्छ। आईको पछाडि आर आयो नि त, होइन र? हो कि होइन?
हजुर सर।
यसरी हामीले BIRD bird, SIR
very हुन्छ कि नै सर? VERY।
त्यहाँ कहाँ आयो त? आई कहाँ आयो? ई कहाँ आयो? भिआरवाई भेरी भयो त। भिइआरवाई त भेरी भयो, वाइ आयो, भर्ब भएन। भिइआरवाई भेरी, वाइको कारणले त्यो आरवाई री भइहाल्छ। वाइ आयो भने त आरवाई री भयो, वाइ आउनु भएन, आरको पछाडि आई आउनु भएन है, अरू आउनु पर्यो। आई र वाइ बाहेक अरू आयो भने I for a के हुन्छ? ई फर अ हुन्छ, I for a हुन्छ। जस्तो BIRD bird, SIRD SIR sir, यस्तो वर्डहरूमा के हुँदो रहेछ? I for a हुन्छ यदि ई र आईको पछाडि आर आएमा। ल ल, अब हामी सिम्पल सेन्टेन्सेस, HER हरबाट एउटा वाक्य। ल ma'am, please could you try, Sharada ma'am? त्यो उनको झोला हो भन्नुहोस् त।
That is her a bag.
A हुँदैन है, that is her bag भन्नुपर्छ। एउटा मात्र हर छैन भने चाहिँ अ हुन्छ। जस्तो that is a bag भन्ने है, हर छैन भने अ लगाउने, अन्यथा यो अलाई चाहिँ हरले खाइदिन्छ, अलाई हरले खाइदिन्छ। मतलब यदि हर लगाउने बित्तिकै अ हराउँछ है त। ल, अर्को VERB भर्बबाट क्रिया। I read, I know.
That
Verb भनेको क्रिया, क्रियाकलाप जनाउने शब्द। जस्तो भर्ब भनेको a verb is,
A verb is word.
is A verb is a word भन्न सकियो। A verb is a word, verb भनेको एउटा शब्द हो। नेक्स्ट SERV सर्भबाट गर्नुहोस् ल। सर्भ भनेको सेवा गर्नु। म तपाईँलाई के सेवा गरौँ भन्दाखेरि के भन्ने? म तपाईँलाई के सेवा गर्न सक्छु? What can I,
What can I,
how can I serve you? म तपाईँलाई कसरी सेवा गर्न सक्छु भन्दा कसरी भन्ने? How can I SERV serve you?
Can I
ल म्याम, ल पढ्नुहोस् त ल first sentence.
That is her bag.
उनको झोला हो। अरू?
That is a bag. That is a bag.
अर्को?
The word.
Yeah.
How can I service you? म तिमीलाई के सेवा
How can I serve you? How can I serve you? म तपाईँलाई कसरी सेवा गर्न सक्छु भन्ने भयो। ल, thank you ma'am, thank you so much हजुरलाई।
Thank you.
ल, अहिलेसम्म हामीले ई को उच्चारण, ई फर के के हुँदो रहेछ? ई फर आ हुँदो रहेछ, ई फर आ, ई फर ई पनि हुँदो रहेछ, short E, E for E long E, E for A, A हुँदो रहेछ, ई फर अ हुन सक्दो रहेछ। ल, अब हामी आईको उच्चारण के छ ल? आईको उच्चारणको लागि एनी वान अफ you, ल अनम्युट गर्नुहोस् त ल, यसलाई रिड मात्रै गर्नुहोस्। ल, आइफोनबाट रिनेम गर्नुहोस्। हजुरहरूले रिनेम गर्नुभयो भने एकदमै बेटर हुन्छ। ल, जुम युजर हजुरले रिनेम गरेर आउनुहोस् है। एकचोटि ब्याक गएर रिनेम गर्न पनि सक्नुहुन्छ, ब्याक गएर रिनेम गर्नु होला। हजुर कतिपय अझै नेम राख्नु भएको छैन हजुरहरूले। ल, युपेन विक, ल जुम युजर भनेर आइराख्नु भएको छ। ल, भोलिदेखि अनिवार्य नेम राखौँ है हामी सबैले। एडभान्स आइफोन छ, हजुरहरूलाई बोलाउन पनि सजिलो हुन्छ है।
May I, sir?
Please. ल, हजुरले भन्न सक्नुहुन्छ के छ ई फर के के हुँदो रहेछ म्याम? ई फर आ, okay.
E for A.
Heart, clerk. Next.
Heart.
E for E.
E, E for E, short.
E for E, long.
E for long.
Next, E for A.
E for A.
अर्को E for E for a हुनलाई ई को पछाडि आर आएको हुनु पर्यो, होइन र?
E for A. हजुर।
यो भयो। ल, I for, ल, you can read.
I for E.
For example.
Dig.
Yeah, dig.
खन्नु। DIG, SIT, sit, बस्नु। KILL, kill, मार्नु।
Okay, simple sentences. डिगबाट।
राम।
म राम बाहेक अरू बनाउन सक्नु।
ए, ओके।
बनाउनुहोस् न ल। फार्म, किसानहरूले खेत खन्छन्।
Farmers dig the field.
Farmers dig the
field.
Next, SIT, sit.
Sit. You can sit here.
Yeah, you can sit here. तपाईँ यहाँ बस्न सक्नुहुन्छ भन्दा you can sit here. Next, kill, मार्नु।
Don't kill the innocent people.
Don't kill the snakes, don't kill the Birds भनौँ, होइन?
They innocent. Okay, don't kill the birds.
Birds, चराहरू नमार भन्नु पर्यो कसैलाई। यसरी I for ई हुँदो रहेछ। अर्को के हुन्छ होला म्याम? I for ई भयो, अरू नेक्स्ट के हुन सक्छ?
I
जस्तै एसआइटी भयो, I for I पनि हुन्छ, I for I पनि हुन्छ है त।
Hate. Okay.
I for I पनि हुन्छ। I for ई मात्र नभइकन I for जस्तो आई पनि हुन्छ। Here are some words.
Okay. Kite, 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 चङ्गा।
Kite.
FIGHT, fight, झगडा गर्नु।
Yeah.
FILE, file, file. MINE, mine, मेरो। KIND, kind, प्रकार, दयालु।
Can you make simple sentences?
There is a kite.
Yeah, हामीले अब kite, KIT, Kite.
Kite. Kite.
Aspirated हुन्छ। There is a kite.
Kite.
के तिमी चङ्गा उडाउँछौ?
Can you
Do you fly?
Do you fly a kite? Kite.
के तिमी चङ्गा उडाउँछौ? Do you fly a kite? Next, FIGHT, fight.
Don't fight.
एकअर्कामा झगडा नगर्नुहोस्।
Don't fight each other.
Don't fight each other. File, मेरो फाइल कहाँ छ?
Where is my file?
Where is my file? मेरो फाइल कहाँ छ? यो फाइल मेरो हो।
This file is mine.
Yeah, this file is mine. So in this way we can make simple sentences. KIT, kite, I for I. Okay. त्यसै गरी FIGHT, fight, I for I. FILE, file, I for I. MINE, mine. यसरी M for म, M for म, I for I.
I.
Okay, MINE, mine. अर्को I for के हुँदो रहेछ ma'am?
I for O.
I for अ। कस्तो अवस्थामा अ हुँदो रहेछ?
I plus R.
Yeah, I plus R भएमा I को उच्चारण अ हुँदो रहेछ। जस्तो for example you can Yeah, BIRD, bird.
Bird. Girl.
Girl, GIRL, girl.
Short.
Shirt.
Sir.
Sir.
I think fire or fight.
FIRST, first. FIR.
First. Okay.
Okay, you can make simple sentences. BIRD, bird. एउटा चरो उडिरहेको छ।
A bird is flying.
A bird is flying. Yeah. एउटा चरो उडिरहेको छ। चरो कहाँ छ?
Where is the bird?
The bird. ल, GIRL, गर्लबाट। उनी असल केटी हुन्।
She is a good girl.
Is a good girl. एउटा केटी यहाँ आउँदैछिन्।
A girl is coming here.
Next, SHIRT, shirt. म सर्ट लगाउँछु।
I wear shirt.
I wear a shirt.
Shirt.
मेरो सर्ट कहाँ छ?
Where is my shirt?
Yeah. Where is my shirt? Okay. अब SIR, sir. तपाईँ कहाँ जाँदै हुनुहुन्छ sir?
Where are you going, sir?
Yeah, where are you going, sir? यसरी हामीले SIR, sir, आईको पछाडि आर भएकोले I for a भयो।
A.
Okay, त्यसै गरी ऊ फर्स्ट स्टुडेन्ट हो, ऊ क्लासको फर्स्ट स्टुडेन्ट हो। He is the
He is the first student of the class.
He is the first student of the class.
Of the class.
ऊ कक्षाको फर्स्ट स्टुडेन्ट हो। यसरी हामीले सिम्पल सेन्टेन्सेस बनाउन सक्छौँ। सो BIRD bird, okay, बर्डमा I for a भयो।
Bird. A.
Okay, I for a, BIRD bird, I for a. त्यसरी GIRL girl, I I for a, okay,
I sir. Yeah.
A. Next.
Shirt.
SHIRT shirt, I for a.
I for a.
Next.
SIR sir.
SIR sir, I for
I for a.
Next FIRST first, I for a.
I for a.
Yeah, I for a. ल, thank you ma'am, thank you so much.
Okay, thank you, sir.
ल नेक्स्ट अब के हुन्छ होला, I for I अ भन्ने पनि हुन्छ है त, यो अन्तिम हो। I for I a, I a. ल जस्तो एनी वान अफ you, ल हजुरहरूले अनम्युट गर्नुहोस् है, ल नत्र विमला म्याम हजुरले गर्नुभयो भने हुन्छ, ल कसैले गर्नु भएन। ओके, ल I for I a. ल निर्मला,
I
I for I.
Nirmala ma'am, Nirmala ma'am.
हुन्छ, हस् सर, नमस्कार है।
म्याम नमस्ते। ल हजुर म्याम, I for I a. ल
I आगो।
या जस्तो फर इक्जाम्पल फायर, FIRE fire, आगो। अरू?
अनि यसको इक्जाम्पल दिने हो कि यो अरू पढ्ने हो पहिले सर?
पहिले सरस्वती रिड गर्नुभयो हुन्छ म्याम।
ए हजुर, हाई HIRE high a भनेको भाडा, TIRE ठाई अ टायर।
टायर, या।
टायर। अनि अब यो पनि पढ्ने हो सर?
अब एक एउटा सिम्पल इक्जाम्पल दिन सक्नुहुन्छ है त।
I burn the fire, fire.
I burn fire, I light fire भन्ने म्याम।
I like fire.
म आगो बाल्छु भन्दा I light, I light, Light भनेको बाल्नु अथवा Fire is hot भन्नुहोस् न, fire is HOT hot.
I light. I light. हजुर।
ओके, जङ्गलमा आगो लागेको छ भन्दा के भन्ने?
हट। Fire is on the jungle, in the jungle.
The jungle is on fire.
The jungle is on fire. Fire.
जङ्गलमा आग लागि भएको, जङ्गलमा आग लागि छ भन्दा the jungle is on fire. अरू?
High a.
Higher.
Higher भनेको भाडा होइन?
जस्तो I hire दिनु, जस्तो I hire a taxi.
I hire a taxi.
I hire a taxi, yeah.
I hire a taxi.
त्यहाँ एउटा टायर छ भन्नुपर्दा there is a tyre.
There is a tire.
Tire. There is a tire. त्यहाँ Tyre छ।
There is a tire.
The tire is
The tire is
new.
New. The tire is not new.
There is a tire, the tire is new भन्न सक्छ है त। ल, thank you ma'am, thank you so much.
Welcome.
ल, अब हामी नेक्स्ट हाम्रो क्वेसन एन्सर पनि छ हामीसँग, यसमा हामी थोरै
टायर भन्थे, टायर।
टायर भन्नु, टायर, टायर। यस पटक पटक साउन्ड चाहिँ पटक साउन्ड एस्पिरेटेड हुन्छ। ल अब हामी थोरै स्पिकिङ प्र्याक्टिस पनि गर्छौँ, होमवर्कसँग रिलेटेड, स्पिकिङसँग सम्बन्धित हाम्रो होमवर्क छ। भोलि हामी ओबाट पढौँला। हजुरहरूले अब केही क्षण प्र्याक्टिस गर्न पर्ने भयो। ल अब हामीले होमवर्क अन्तर्गत ल पिडिएफहरू हजुरहरूले अध्ययन गर्नुहोला। प्रोनाउन्सिएसन रुल एकदमै महत्त्वपूर्ण छ। हाम्रो प्रोनाउन्सिएसन अलिकति बेटर इङ्ग्लिस हुन सकेको छैन, बेटर प्रोनाउन्सिएसनको अभाव छ, हामी सबैमा छ।
ल, ओके, प्रोनाउन्सिएसन रुल भनेको फर रिडिङ, रिडिङको लागि यो अपरिहार्य छ।
कोही कहाँ छ?
ल प्लिज, अब हामी थोरै प्र्याक्टिस, दुईजना, any two of you.
Sir, म गरौँ?
Is ready. Next अर्को आउनुहोस्।
बिमला छिन् होला नि, बिमला छैन?
ल, बिमला पनि रेडी हुनुहुन्छ। ल ल, भन्नुहोस् ल। यसलाई भन्नुहोस्, हजुर कहाँबाट हुनुहुन्छ भन्दा।
Where are you from, Bimala?
Where are you from, Bimala?
I am from Doti, Nepal.
Yes, I am from Doti, Nepal भन्नलाई हामीले I am from dot dot, I am from, I am from dot dot. Where are you from, Nisha?
I am from Kapilvastu, Nepal.
Good. ल निर्मला म्याम, हजुर सोध्नुहोस् अब, हजुरको लन्च भयो भन्दा।
Have you had your lunch?
हजुरको लन्च भयो भन्दा हामीले कसरी सोध्ने गर्छौँ इङ्ग्लिसमा?
Have you had your lunch?
सबैले अबदेखि कन्भर्सेसन गर्दा हजुरको लन्च भयो भन्दा have you had your lunch, हजुरको डिनर भयो भन्दा have you had your
Have you had your dinner?
ल विमला म्याम भन्नुहोस्, have you had your lunch? उत्तर दिनुहोस्।
Yes, I had my lunch.
मिलेन, मिलेन।
होइन, मिलेन नि पुरै। मेरो लन्च अघि नै भइसक्यो भन्नु पर्यो।
भन्नुहोस् त।
Yes, I have I
Yes भन्ने। Have you lunch? Yes, yes भन्न सकियो बरु, ठिक छ। यहाँ माथि यसको त दिएको छैन, तै पनि यस। ल भन्नुहोस् त, I have भन्नुहोस्।
I have Year already had my lunch.
Already. Lunch भन्ने हो। ल, yes, I have.
Where have you been living? Where have you been living, Bimala?
तपाईँ कहाँ बस्दै आइरहनु भएको छ भन्दा where
Have you been living?
Living भन्ने हो है। ल विमला, उत्तर दिनुहोस्, where have
I have been live in Doti, ma'am.
In खै त, in?
I have been live in
कहाँ लिभ हुनु, लिभिङ होला।
Living.
Doti, I have been living भन्ने हो।
I have been.
Where have you been living भन्दा युलाई आइमा लैजानु पर्यो अनि ह्याभ राख्नु पर्यो, I have been living भन्ने, अनि इन भनेर आफ्नो अनि डोटी नेपाल, झापा नेपाल, पाँचथर नेपाल भन्न सक्छौँ हामी आफ्नो ठाउँ। ल next.
Are you vegetarian or non-vegetarian?
हेर्नुहोस्, अब यहाँ दुईटा छ है एन्सर, किनभने हामी कोही शाकाहारी हौला, कोही गैर शाकाहारी हौला। तपाईँ शाकाहारी कि गैर शाकाहारी हुनुहुन्छ भन्दा के भन्ने म्याम? ऊ म्यामले सोधिराख्नु भएको छ, are you
Vegetarian or non-vegetarian?
VGRIAN लेख्नु है, भेजिटेरियन अर NON non VE के हुन्छ, GTARIAN।
RIAN.
यदि हजुर शाकाहारी हुनुहुन्छ भने के भन्ने? I am
I am vegetarian.
हजुर भेजिटेरियन हो कि non?
Vegetarian. Are you married or single, ma'am?
एकछिन म्याम, एकछिन थोरै है। हजुर हजुर भेजिटेरियन कि non vegetarian?
I am I am non-vegetarian.
अनि भेजिटेरियन हो। नन भेजिटेरियनको स्पेलिङ भन्नुहोस्।
Non VEGTRIAN, vegetarian.
भिजी, फेरि भन्नुहोस् भेजिटेरियनको स्पेलिङ।
BEGET R
फेरि मिस्टेक भइहाल्यो।
N.
मिलेन, मिलेन, मिलेन। स्पेलिङ सहित पढ्नुहोस् है।
VTRI.
पुगेन, पढाइ पुगेन। भेजिटेरियन हामीले लेखेको
BTARIAN.
Spelling सहित पढ्नुहोस्। भेजिटेरियनको स्पेलिङ अब फेरि अर्को पटक सोद्धाखेरि लेख्दाखेरि त चाहिन्छ त स्पेलिङ, बोल्दा पो चाहिन्न स्पेलिङ, लेख्दा त चाहियो। ल।
Are you married or single, ma'am?
I am a single.
I am a single भन्ने होइन।
I am.
ल म्यारिडको spelling, what is the spelling of married, ma'am?
I'm
Nirmala ma'am, म्यारिडको spelling भन्नुहोस् त ल हजुरले।
MARRIED.
Good. Married. सिङ्गलको spelling?
SINGLE.
SINGLE। ल के भन्नुभयो Nirmala ma'am, are you married or single?
I am married and Bimla is single.
विवाहित भन्दा I am married भन्ने है, MARRI married. Single हो भन्दा के भन्ने?
I am single.
I am Single.
अ नभन्ने है। I am SIN.
Do you have your parents?
Yes, I have parents.
प्यारेन्ट्सको spelling भन्नुहोस् विमला।
P P A R N T E S.
भन्नुहोस्।
PARENTS, parents.
कहाँबाट आयो ई फेरि? PARENTS मात्रै हुन्छ है।
Yes, sir.
हो, मेरो बुवा आमा हुनुहुन्छ भन्दा यस I have के भन्ने ल? PARENTS, parent.
Parents.
ल, thank you, thank you so much है। ल, विमला म्याम र कल्पना म्यामलाई।
हुन्छ, हस्, thank you.
अब any two of you, Nisha Tharu is ready.
Yes, sir.
Kalpana Pun Magar. ल कल्पना म्याम, हजुरले सोध्नुहोस्। नेपालको वर्तमान प्रधानमन्त्री को हुनुहुन्छ भन्दा कसरी सोध्ने?
Who is the current Prime Minister of Nepal?
Yes, good. Who is the CURRENT current prime मिनिस्टरको spelling के हुन्छ भन्नुहोस् त?
PRIM
PRIME STR minister
E Prime MINISTER.
Prime Minister of Nepal. Who is the current Prime Minister of Nepal? ल निशा भन्नुहोस् त ल, सुशीला कार्की नेपालको वर्तमान प्रधानमन्त्री हुनुहुन्छ भन्नुहोस् ल।
म
निशा।
Sushila Karki is the
Sushila Karki भन्नुहोस् ल।
is the current Prime Minister of Nepal.
URRENT current Prime Minister, PRIME Prime MINIS
MINISTER
of Nepal.
Yes, sir.
ल फेरि सोध्नुहोस् निशा, के अरे कल्पना म्याम, नेपालको वर्तमान प्रधानमन्त्री को हुनुहुन्छ भनेर सोध्नुहोस् ल।
मैले सोध्ने सर?
ल उहाँ बाहिरिनु भयो क्या होला। ल नेपालको वर्तमान प्रधानमन्त्री को हुनुहुन्छ भन्दा who is the current Prime Minister of Nepal? Sushila Karki नेपालको वर्तमान भन्दा सुशीला कार्की
Sushila is the current Prime Minister of Nepal.
ल अर्को एकजना प्लिज आउनुहोस् है। ल संविधान भनेको के हो, यसलाई इङ्ग्लिसमा कसरी भन्ने ल?
Me, sir.
Good, हो यसरी आउनुहोस् ल। कविता योङहाङ, ल भन्नुहोस् म्याम, संविधान भनेको के हो भन्दा कसरी भन्ने?
What is a constitution?
ITUTION कन्स्टिट्युसनको spelling भन्नुहोस् ल।
CONSTITUSTION.
अलिकति मिलेन, यस आउँदैन।
N, sorry, sorry. CONSTITUTION.
UNSTITUTION constitution.
Constitution.
ल निशा हजुरले जवाफ दिनुहोस्, संविधान देशको मूल कानुन हो।
Constitution is the fundamental law of the country.
Constitution अथवा what is constitution मात्रै भन्दा पनि हुन्छ। What is constitution त नलाउँदा पनि हुन्छ। Constitution is C CONSTITUTION, constitution is the भन्नुहोस् त ल fundamental FUN MEN
F D A N T L fundamental law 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 of the country.
of the country Of the COUNTRY country. ल यही क्वेसन हजुरले सोध्नुहोस् निशा, कविता म्यामलाई सोध्नुहोस्।
What is the constitution?
What is the constitution? ल कविता हजुरले।
Constitution is fundamental of the country.
होइन, कहाँ fundamental of the fundamental law?
Sorry, fundamental law country.
Of the country.
Of the country.
फेरि भन्नु, संविधान देशको मूल कानुन होला इङ्ग्लिसमा कसरी भन्ने? Constitution.
Constitution is fundamental law of the country.
ल अर्को क्वेसन ल।
मैले सोध्ने Sir.
Nisha?
निशा हजुरले सोध्नु।
Okay.
When does Constitution Day fall in Nepal?
Good. When भनेको कहिले है, when does
Constitution.
अब चाहिँ द लाग्छ है। When does the constitution CONSTITU
ए कन्स्टिट्युसनको अगाडि द हुन्छ नि sir?
Constitution Day fall in Nepal होइन, कन्स्टिट्युसन डे को अगाडि।
ए।
कन्स्टिट्युसन
मिस्टेक भएछ सर, मेरो त द लाएन छु मैले।
When does the Constitution Day fall in Nepal? ल यो असोज 3 मा पर्छ भन्नुहोस् त।
Is fall on Asoj 3.
Good. It falls on भनेको यो पर्छ अन ASOJ Asoj.
Asoj 3.
Good. फेरि सोध्नुहोस् ल, नहेरेर अब त्यही question.
My sir?
Yeah.
When does the Constitution Day in Nepal?
When does Day fall in Nepal?
Ma'am?
It falls on Asoj 3.
3. ल कविता म्याम, कविता हजुरले सोध्नुहोस् नम्बर 10, नेपालको संविधान 2072 कहिले घोषणा गरियो?
When was the Constitution declared Nepal?
When was the Constitution
The Constitution
2072.
TUTION Constitution of Nepal declared.
Declared.
When was the Constitution of Nepal
declared Asoj 3 in 2072.
Yeah. यसरी हामी नेपालको संविधान 2072 कहिले घोषणा गरियो भन्दा when was the constitution भन्नु होला, CONSTITUTION Constitution of Nepal declared. यो 2072 असोज 3 गते घोषणा गरियो भन्दा के भन्न सक्छौँ हामीले? It
was declared on Asoj 3 in 2072.
In ASOG SOG Asoj 3 कहिले घोषणा गरियो? असोज 3 2000
2073.
Sir.
72.
Sir.
हजुर, 2007।
माथि 2072 मेन्सन गर्नु पर्दैन क्वेसनमा?
असोज, हजुर।
त्यहाँ माथि क्वेसनमा चाहिँ 2072 मेन्सन गर्नु पर्दैन?
नेपालको संविधान 2072 भनेको छ त। When was the Constitution of Nepal 2072 गर्नु पर्यो। हो, यो छुटेको रहेछ। Thank you, thank you ma'am. 2072 भन्नु पर्यो। When was the Constitution of Nepal 2072 declared? It was declared on 2072 Asoj 3. ल अरू भन्नुहोस् ल प्लिज। नेपालको वर्तमान राष्ट्रपति को हुनुहुन्छ? यसलाई कसरी सोध्ने?
Who is the current president of Nepal, ma'am?
The current president.
Ramchandra Paudel is the current president of Nepal.
Good. Who is the current president of Nepal? नेपालको वर्तमान राष्ट्रपति को हुनुहुन्छ भन्दा हामीले के भन्न सक्छौँ? हुको ठाउँमा Ramchandra Paudel, Ramchandra PAUDL Paudel is the current, CURRENT current, PRESIDENT president of NE
Nepal.
Ramchandra यस्तो स्पेल बनाइदिए पनि हुन्छ। Ramchandra Paudel, PAUDL Paudel is the CURRENT current भनेको वर्तमान है। करेन्ट मिन्स वर्तमान, प्रेसिडेन्ट भनेको राष्ट्रपति, अफ नेपाल भनेको नेपालको। ल सोध्नुहोस् ल भन।
Ma'am, you ask me. You can ask me.
ल निशा म्याम।
When
नेपालमा कहिले घोषणा गरियो?
When was democracy declared in Nepal?
गणतन्त्र गणतन्त्र, डेमोक्रेसी भने प्रजातन्त्र हो।
गणतन्त्र भनेको के हो sir?
Republic.
Republic, sir.
Yeah.
Republic.
When was Republic announced in Nepal भन्ने हो है। When was Republic, Republic गणतन्त्रलाई रिपब्लिक भन्ने हो, घोषणा गरियो।
सर, मैले त डिक्लेयर्ड लेखेको छु।
डिक्लेयर्ड भन्दा डिक्लेयर्ड अझै राम्रो, त्योभन्दा अझै राम्रो।
हुन्छ कि हुन्न?
डिसिएलए अनाउन्स्ड भनेको त यसो सूचना माइकिङ गर्नुलाई अनाउन्स्ड भन्छ।
हजुर।
यसलाई डिक्लेयर्ड भन्दा राम्रो। अघि हामीले संविधानमा पनि डिक्लेयर राख्यौँ कि अनाउन्स्ड राख्यौँ? ए,
डिक्लेयर रहेछ सर।
घोषणा गर्नुलाई डिक्लेयर्ड नै भनौँ।
Yes, sir.
नेपालमा गणतन्त्र 2065 जेठ 25 15 गते घोषणा गरियो।
Republic was declared on 15 Jet 2065.
Republic was declared declared
Declared on 15 Jet 2065.
in Nepal. In नेपाललाई लास्टमा राख्दा पनि हुन्छ।
And Nepal.
Declared On 2065 Jet
65. 15.
जेठ 15, ठिक छ ल। जेठ 15 इन
Nepal.
Nepal, ठिक छ।
NEPL. Republic was declared on 2065 Z 15 in Nepal. ल, thank you, thank you so much. ल निसा।
Thank you, sir. Thank you, Nisha.
Any two of you, ल हजुरहरू पनि आउन सक्नुहुन्छ। नेपालमा कति प्रदेशहरू छन् ल भन्नुहोस् त, कसरी भन्ने? एनी टु अफ you, नेपालमा कति प्रदेशहरू छन्?
I will try, sir. अस्ति मिस्टेक भयो।
आउनुहोस् है, नयाँ साथीहरू आउन सकेसम्म। ल भन्नुहोस्, नयाँ नभएपछि अब हामी अरू छँदैछौँ। नेपालमा कति प्रदेशहरू छन्? ल प्रकाश नेपाली, नयाँ प्रकाश नेपाली।
सर।
ल सर, ल स्पिकिङको लागि है, नेपालमा कति प्रदेशहरू छन्?
How many
How many?
How many provinces are there in Nepal?
ROVINCES, provinces are
There in Nepal.
There in Nepal. Good. नेपालमा कति प्रदेशहरू छन् भन्दा हामीले यसरी सोध्नु पर्यो, how many provinces. प्रदेशहरूलाई इङ्ग्लिसमा PROVIN Provinces भन्छ।
Province.
ल स्मिता म्याम, नेपालमा 7 प्रदेशहरू छन् भन्दा के भन्ने? ल ल।
There are 7 provinces in Nepal.
There are 7 province भन्ने कि प्रोभिन्सेस?
Provinces.
Provinces भन्ने है त, प्रोभिन्सेस इन नेपाल।
Nepal.
अब निशा म्याम के अरे अस्मिता म्यामले सोध्नुहोस् ल प्रकाश सरलाई, नेपालमा कति जिल्लाहरू छन् भनेर सोध्नुहोस् हजुरले।
नेपालमा कति जिल्लाहरू छन्? How many districts are there in Nepal?
Good. कति भन्दा how many हुन्छ, किनभने जिल्लालाई त गर्न सकिन्छ। How many DISTRICTS districts are there in NEPAL Nepal.
In Nepal.
नेपालमा कति जिल्लाहरू छन् भन्दाखेरि how many भनेको कति, डिस्ट्रिक्ट्स, डिस्ट्रिक्ट्स भनेको जिल्लाहरू, आर छन्, there in Nepal. ल नेपालमा 77 जिल्लाहरू छन्।
There are 77 districts in Nepal.
Yeah, there are 77
Districts in Nepal.
Nepal, DISTRICTS In NEPAL Nepal.
CTS. Nepal.
ल अर्को नेक्स्ट, अब हजुरले सोध्नु सक्नुहुन्छ प्रकाश सर, ल प्लिज, नेपालमा कति स्थानीय तहहरू छन् भन्नुहोस् ल।
How many local governments levels are there in Nepal?
स्थानीय तह मात्रै भन्दा how many local levels मात्रै भन्नुभयो हुन्छ है। How many
How many local levels are there in Nepal?
There in Nepal? Are there in
There are
ल ल, how many local levels are there in Nepal? There are
There are
753 75
7 753 local levels in Nepal.
Local levels in Nepal. ल ठिक छ। एनी क्वेसन्स होमवर्कमा केही छ भने you can ask, otherwise ल आज हामीले यति गर्छौँ। हजुरहरूले पनि कपीमा सार्नु होला, नोटमा सार्नु होला है। यस्तो क्वेसन एन्सरहरू नोटमा सार्ने, अध्ययन गर्ने गर्नु होला। नेपाल सम्बन्धी क्वेसन एन्सर गर्नु पर्यो भने कन्भर्सेसनको लागि यो क्वेसन एन्सर आवश्यक हुन सक्छ। ल
Excuse me, sir.
Thank you so much. ल अहिले यति गरौँ है। यहाँको Please सोध्नुहोस् त ल केही छ भने।
Excuse me, sir. सोध्नु होइन सर, होमवर्क तपाईँको टाइम छ भने बेलुका पठाइदिनुहोस् न सर। हाम्रो टाइम, मेरो टाइमै हुँदैन ड्युटीले गर्दा बिहान गर्ने टाइमै।
ओके म्याम, ओके ल।
Okay, thank you sir.
आज मात्रै अलिकति यस्तै मेरो
Sir, sir.
ल thank you, thank you so much है। ल हजुरहरूको
Thank you sir, thank you.
Ma'am, ल thank you.
Sir अनि हजुर सटरडे पनि पढाउनुहुन्छ?
सटरडे स्पिकिङ क्लास छ म्याम, राति 8 बजीदेखि 10 बजीसम्म।
ए मैले अनलाइन देखाएको थिएँ कि अस्ति, अनि मलाई त थाहा थिएन, ए शनिबार पनि पढाउनु हुँदो रहेछ भन्ने लाग्यो।
स्पिकिङ
सुरु भइसक्यो त्यो क्लासहरू?
प्रत्येक शनिबार मात्रै हो म्याम, प्रत्येक शनिबार 6 महिनाको लागि लगभग 30 दिनको क्लास।
कति कति घन्टा हुन्छ सर त्यो चाहिँ?
2 घन्टा, 8देखि 10।
ए 8देखि 10, ओके।
हामी पनि जोडिन सक्छौँ म्याम त्यहाँ। खास अब हामीले सबै साथीहरू सल्लाह गरेर मोटामोटी न्यूनतम फीमा 2000मा 6 महिना पढ्ने गरी शनिबार शनिबार सल्लाह हो।
हजुर।
अनि त्यही किसिमले अहिले लगभग 20-21 जना हामी त्यहाँ छौँ स्पिकिङ क्लास।
ए अनि त्यसको त्यो ऊ के छ सर, त्यो स्पिकिङको लागि चाहिँ हजुरले कोर्सहरू केही यस्तो छुट्याउनु भएको छ, जस्तै कुनै एउटा टपिकहरूमा भनेर यसरी केही छ त्यस्तो?
त्यस क्वेसनहरू बनाएर गराउने गरेको छ। त्यसको छ, स्पिकिङको लागि छुट्टै कोर्स छ।
ए हेर्न मिल्छ त्यो कोर्स?
कोर्स अहिले त्यो तयारी अवस्थामै हुँदैछ म्याम।
ए भइसकेको छैन त्यसो भए।
पढाइ चाहिँ सुरु भयो होइन?
मटेरियलहरू।
अहिले डेमो क्लास सुरु भयो होला होइन त्यसो भए?
डेमो नभइकन क्लास एडमिसन भएर 20 जना एडमिटेड भएर क्लास क्लास नै सुरु भएको छ।
हजुर। ए, ठिक छ। म अलिकति भयो, म वैशाखबाट जोडिन्छु सर है। म चाहिँ जोडिन्छु, तर वैशाखबाट जोडिन्छु कि मलाई अलि सजिलो पनि भएको छ, अलिकति केही न केही यसो भइरहेछ अलिअलि। हुन्छ, हस् सर, thank you है, हस्।